Hello guys, it's me Nilson KC Messi भाइ। म चाहिँ जापान गएको धेरै पहिले हो। मसँग चाहिँ टाइम नभएर यो जापान गएको पुरै भिडियो अपलोडै गर्न पाएन। अनि आज चाहिँ म अपलोड गर्छु, वाच टिल the end है। अब चाहिँ मलाई चाहिँ पोखराबाट बिदाई गरेर चाहिँ काठमाडौँ गयौँ। काठमाडौँमा चाहिँ हामी सातो बाटोको एनफार्ममा चाहिँ हाम्रो फोटोसुट थियो। त्यसपछि हामी एन्जिला मुभी हेर्न गयौँ। अनि भोलिपल्ट चाहिँ जापान जाने थियो, फ्लाइट थियो। अनि मलाई चाहिँ एक्साइटेड लागिरहेको थियो अब। अनि हामी त्रिभुवन एयरपोर्टमा पुग्यौँ। त्यहाँ चाहिँ हामी हाम्रो पुरा टिमसँग भेट्यौँ। अनि भाइहरू सबले बिदाई गरेर हामी चाहिँ एरोप्लेनमा चढ्यौँ। ए कस्तो डर लाग्छ फर्स्टमा टेक अफ गर्ने बेला त। अनि हामी चाहिँ जापानमा ल्यान्ड भयौँ। हामी चाहिँ जापानको टोकियोमा बस्यौँ। अनि त्यहाँ चाहिँ हामी बस चढ्ने, यहाँ काठमाडौँ नेपालमा बस चढ्ने जस्तै उहाँ चाहिँ ट्रेन चढ्ने रहेछ। यो चाहिँ हामी ट्रेनमा चढेको फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ। अनि हाम्रो बाल्कोनीबाट देखेको यो भ्यू है, यस्तो राम्रो देखिन्छ, राम्रो थियो हामी बस्ने ठाउँ पनि। हामी चाहिँ 3 दिन जति टोकियोमा बस्यौँ। त्यसपछि चाहिँ हामी आफ्नो असली मकसदमा गयौँ। हामी चाहिँ आफ्नो फुटबल खेल्ने ठाउँमा गयौँ, म्याच खेल्ने ठाउँमा, कोपा टेरेरोस लिग खेल्न गयौँ हामी चाहिँ। अनि हामी चाहिँ त्यहाँ 9 दिन जति खेल्यौँ। त्यसपछि हामी फेरि टोकियो आयौँ। अनि हामी चाहिँ टोकियोमा घुमघाम गयौँ, घुमघाम गऱ्यौँ, सपिङ पनि गऱ्यौँ। अनि हामी युनो भन्ने ठाउँमा गएर सपिङ गरेको। अनि हामी एक ठाउँमा गएको, त्यहाँ चाहिँ कत्रो ठुलो जेब्रा क्रसिङ, वर्ल्डको बिगेस्ट जेब्रा क्रसिङ भनिराख्नु भएको थियो कोचहरूले चाहिँ। त्यहाँ चाहिँ कस्तो राम्रो सफा, हेर्नु न कति सफा। हाम्रो नेपाल र जापान त दाँच्न पनि मिल्दैन यार, यो यस्तो सफा। अनि हामी चाहिँ साकुरा पार्कमा घुम्न गयौँ। साकुरा पार्कमा चाहिँ कति धेरै साकुरै साकुरा थियो, कस्तो राम्रो। हाम्रो यहाँको गोदावरी जस्तै उहाँको साकुरा पार्क थियो। अनि हामी फेरि होटेलमा गयौँ। अनि त्यसकै भोलिपल्ट चाहिँ हाम्रो काठमाडौँ जाने फ्लाइट थियो। अनि हामी चाहिँ के के त्यहाँ अनि हामी चाहिँ जूमा गयौँ, जापानिज जूमा। ए मजा आएको थियो, के के हो नदेखेको नदेखेको पान्डा, यो चरा चुरुङ्गी कस्तो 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 हो यो देखेको हामीले चाहिँ। अनि टाइगर पनि थियो, पोलार बियर त सबसे मेन है, पोलार बियर त देखेको पनि थिएन।
भालु जापानिज जूमा।
जापानिज जू के रहेछ जूको नाम?
हामी अब पान्डा हेर्न गइरहेको छौँ।
ए गोर्जिला, टाइगर कहाँ हो? ओए ओए डेन्जर छ यार। ओए भालु, ओए भालु, ओए भालु, पोलार बियर, ओए भालु, ओए गाइस, ओए भालु, ओए भालु। अनि त्यहाँ चाहिँ टाइगर पनि थियो है। टाइगर त नेपालमा पनि देखेकै हो, त्यही त्यो पोलार बियर चाहिँ देखिँदैन। अनि हामी चाहिँ काठमाडौँ पुग्यौँ। अनि मम्मी बाबासँग कति पछि भेट्दा मजा आयो। अनि भाइ पनि लिन आएको थियो मलाई। अनि हामी चाहिँ त्रिभुवन एयरपोर्टबाट घरमा गयौँ, घर पुग्यौँ। यो भिडियोमा चाहिँ लाइक, सेयर, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। त्यति चाहिँ मेहनत गरिदिनु पर्यो क्या, प्लिज। साथीहरू, यो चाहिँ मेरो जापान गएको आएको भिडियो हो। अनि thank you for watching लास्टसम्म हेर्नुभएकोमा।